ओइ बिर्खेनी, उठु, तँलाई एउटा कुरा भन्नुपर्ने छ।
किन हौ यति राति यहाँ दिउँसो काम गरेर गरेको बेला?
के भन्छ यो बुढी, राति सुत्ने बेला त बुढाबुढी गफ गर्ने नि, दिउँसो त कामले हत्तु हुन्छ।
यति राति किन उठाएको हौ? यहाँ आफू चाहिँ दिनभरि रक्सी गाउँघरमा खाएर घिचेर यहाँ अहिले राति किचकिच गर्छ। दिनभरि काम गरेको मान्छेलाई अहिले लात्ताले तेरो खाटोबाट खसाइदिन्छ नि। ए म त सुत्छु है।
बुढी नरिसा न, हाम्रो छोरी नि ठुलो भइसक्यो, कुन केटासँग जान्छ भनेर पिर गरेको नि। राति त कुरा गर्ने हो नि, दिउँसो त कामले हत्तु हुन्छ।
किन यति राति कराएको? बिहान कुरा गर्दा हुँदैन? भोलि बिहान म त सुतेको।
किन झर्किन्छ हौ बिर्खेनी? मैले त छोरी ठुलो भएर पो कुरा गरेको छ, फेरि छोरा बनाउनु त तातिन्छु अनि देखेस् तेरो बाउको बे।
के अरे हरियो काँक्रो छोरा नै छोरी बना, म त सुतेको।
बुढी तैँले मलाई कराएको हो कि माया गरेको हो? हाँसेर बोल्छस् त। आज बुढी रोमान्टिकमा रहेछ। उता हट भनी सुत्छु। नरिसा न बुढी, आज म रोमान्टिकमा छु क्या। के गर्छ हौ बुढी, मरे नि। आया आया, उठै बिर्खेनी, रातभरि म त गरेछु, घरको काम नै गर्नुपर्ने। राम्ररी सुतेछ हौ बिहान त। रक्सीको तलतले भोक पनि लागेछ हौ। ओ बिर्खेनी, आगो नि भुकेको छैन त, साँच्ची गरेपछि बिरामी भएछ। उठाउन आउनु पर्छ, यहाँ आगो नि भुकेको छैन, धपारी भइसक्यो। के हो पारो तेरो हम बिर्खेनी?
कति कराएको
बल्ल सुतेर आइस।
आउँछु त नि, सुत्न मन लाग्यो। यहाँ आफू चाहिँ दिनभरि चार रक्सी खान्छ अनि सुत्छ, अनि अरूलाई चाहिँ काम गरेको मान्छेलाई चाहिँ गराउँछ। कस्तो कस्तो मान्छे हो।
तैँले काम गरेर नापिस। यहाँ रक्सीको तल तल लाग्यो 10 रुपियाँले।
इस ल्याउँछु त जरुवा मान्छेलाई।
दिउँसो तैँले कुद्यो
नकुर्दा पहिलादेखि कुर्दै आएको, अहिले त मार्छस् नै होला हौ मलाई।
तेरो छोरी अझै उठेन।
उठेन, तरुनी भइसक्यो।
त्यसले बसन बनायो कि त्यही भएर तँलाई कुरा गरौँ, तैँले सुत्नु पर्ने। आमा पनि तरुनी, छोरी पनि तरुनी, मेरो त जम्मै चोक्टा खाइसके। रिसै उठ्दो, रिसै उठ्दो। जान तिमीहरू आमा छोरीले मलाई टेन्सन दिउँछौ र म गाउँ गाउँ डुलेर रक्सी खान्छु। तिमीहरूले यो कुरा बुझेको छौ? अब म फेरि रक्सी खानु जान्छु। म रक्सीको तल लाग्यो, म रक्सी खानु हिँडेको। मलाई रक्सीको तल्लो लागेको छ, म रक्सी खानु गएको गाउँतिर।
भरे मातेर मात्र आउन, खुट्टा सोझा भाँचिदिन्छु। यो तरुनी भइसक्यो, अझैसम्म उठ्दैन।
उठे मम्मी, कति गराएको? नबोल न।
बाबा कहाँ जानुभयो? बा उता रक्सी घिच्न गयो, रातभरि किचकिच गरेर मलाई त तरुनी भइस अरे, तेरो गर्लफ्रेन्ड छ अरे भन्दै थियो। त्यही त कोसँग जान्छस् भन्दै थियो।
मेरो त लप्पै परेको छैन मम्मी अहिले यतिखेरसम्म।
किन चाहिँ त्यसो भने तेरो बाउले मलाई रातभरि कराउँछ भन् त।
रक्सी खाएर गराउँछ होला हौ मम्मी तपाईँलाई त्यसरी बाउले।
खोइ थाहा छैन, डेली रक्सी खान जान्छ घिच्छु, कति रक्सी खान सकेको हौ नमर्दा।
अनि अहिले त बिहान पनि भइसक्यो, म त आगो पो ताप्नु पर्छ।
अँ जा मुख धोएर आइजा छिटो।
मलाई जाडो, मलाई जाडो
अनि भात कहाँ जाडो हुन्छ भनेर हुन्छ त,
जाडो हुन्छ मलाई, म त धुनु।
छिटो जा।
बाबाआमा पनि बुढाबुढी भइसके, बेगर पनि भन्दैछन्। कतै मेरो आमा बुबालाई पाइले केटी पायो भने बिहे गर्छु, आमा बुबा पाल्ने केटी खोज्न गाउँतिर जानु पर्यो अब। ओहो कति राम्रो केटी, म मेरो बाबाआमाले खोजेको जस्तो केटी हो कि क्या हो? गफ दिएर फकाउनु पर्यो, कतै फर्किन्छ कि। किन रोएको तिमी?
बाबा माथि माथि मम्मीले घरमा गराउनु
मेरो घरमा पनि बुहारीको खाँचो छ, तिमीहरूको घरमा पनि किचकिच गर्दा रहेछन् कि हामी बिहे गरौँ त?
आँट्छ भने माग्न आउनु नि त। बाबा मम्मी पनि किचकिच गर्नुहुन्छ, अहिले बाबाले कराउनुहुन्छ, म त घर गएको।
हुन्छ, माग्न आउँछु त भने, तर त्यो केटीले मलाई मन पराउँछ कि मन पराउँदैन? काका मैले केटी मन पराए, केटी माग्न जानुपर्छ।
हेर भतिज, केटी कस्तो के कस्तो, कुन जात हो कुन थर हो, मेरो दाजु हजुरले पाल्नु सक्छ कि सक्दैन, माग्नु जाउँ न त एकचोटि। केटी माग्नु हिँड्यो, तर केटी त दिन्छ कि दिँदैन हौ।
खै माग्नु बोलाएको छ,
माग्नु चाहिँ माग्नु बोलाएको छ भने त दिन्छ कि।
दिनुहुन्छ होला।
हेर भतिज, केटी दिन्छन् कि दिँदैनन्, कुरा चाहिँ मिलाएर बोल्नुपर्छ, त्यहाँनिर त बढी नबोल है।
हुन्छ काका, नमस्कार है। नमस्कार है हजुर, कहाँबाट आउनुभयो? भुइँ तानेर बस्नु। कहाँबाट आउनुभयो हजुर?
हामी त गाउँ डुल्नु बटुवा पऱ्यौँ हजुर, तपाईँको घरमा फुल फुल्या रहेछ, म त भमरा लिएर पो आएँ त हजुर।
कहाँ फुल फुल? यहाँ पाखामै देख्छु त, कहाँ आयो सुगन्ध? म त सक्नु सकेको छुइनँ। तिमीहरूको नाक कति तेज्रो भएको?
नरिसाउनु न हजुर, नरिसाउनु, उता बसेरै कुरा गरौँ न, आउनु बसौँ। नरिसाउनु न हजुर, छोरी भन्ने फुल भनेको तपाईँको छोरी हो, भमरा भनेको मेरो छोरा हो। तपाईँको मेरो भतिजले तपाईँको छोरीलाई साह्रै बिहे गर्ने रहर चढ्यो अरे, मन परायो अरे, त्यसैले हामी त छोरी माग्नु पायौँ त हजुर।
के रे मेरो छोरी माग्ने यत्रो आँट? तिमीहरू थाङ्ने हो कि माग्ने हो कि? तिमीहरूको घर कहाँ हो, थर के हो, नाम के हो, दिनमा कति पैसा कमाउने हो? मेरो छोरी चेलीलाई बेच्ने त होइन पछि गएर भनिहाल। दिनको कति कमाउँछ, कति परेको छौ, के हो जागिर भन छिटो।
म मेरो छोरी दिन्छु तिमीहरूको हातमा।
कति पढेको के पढेको भन्ने मेरो आफ्नै छोराले आफै भन्छ।
म पढेको एसएससी पास र मेरो कमाई खाइलाई हातमा टोपी पाई। खाइलाई हातमा टोपी पाई भन्छ यो केटा भिखारी हो क्या? माग्ने भएर मेरो घरमा आउनु तिमीहरूको यत्रो आँट। एकछिन मेरो बुढी र छोरीलाई बोलाउँछु। ओ बिर्खानी, बिर्खानीको छोरी यहाँ बाहिर आऊ त।
के भयो यो बुढालाई यतिखेर दिउँसो बेला छैन हौ,
खै त नि छोरी,
उहाँ ढलिरहेछ।
आऊ छिटो छोरी यहाँ।
यहाँ बस्छ।
मेरो छोरी यही हो। तेरो यो कुरामा के छ हौ बिर्खेनी? यिनीहरू माग्न अब आएको छन्। मेरो छोरी यही हो। यो कुरामा तेरो विचार के छ हौ बिर्खेनी?
ए दिउँ न त दिउँ, त पनि ल्याङ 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 मात्र गर्छस्, जतिखेर नि रक्सी मातेर छोरीले मात्र दुःख दिइराख्छस्, एकछिन रक्सी नखाई बाँच्न नसक्ने जस्तो गर्छ। गर्नु पनि के अपराधीसँग आएछु नि हौ म, यस्तो अपराधी।
खाइ पाइ हातमा टोपी पाइदिन्छ र भिखारी हो के हो जस्तो लाग्छ। मेरो छोरी त्यसले बेची खायो भने त छैन त हौ बिर्खेनी, कसो गर्ने हौ?
खोइ अतापता छैन, सोधी हेर्न त एकताल।
छोरी लाने कि नलाने हौ कुटुम्बहरू?
अब साह्रै रहर गर्यो तपाईँहरूको छोरी लाने मन पराउने भन्छ, खै दिनुहुन्छ भने त लाने नि हौ।
ल भोलि नै बिहेको कुरा भयो है, भोलि मन्दिरमा 9 बजे आइपुग्नुहोस्, त्यहाँ हामी छोरीलाई ठिक पारेर आउँछौँ है। ल हस् त, कुरा
हुन्छ हुन्छ
हुन्छ
बन्यो नि।
हुन्छ।
छोरी, तिमीलाई केटा मन पर्यो कि मन परेन कि अर्कै केटासँग लस पर्छ?
छैन बाबा, छैन, अरू केटा छैन।
लु जाने कि नजाने त छोरी भएर।
एकछिन आइज आइज।